नेपाली फिल्म क्षेत्रमा एउटा राम्रो कलाकार बन्न आएको होइन। अब कतिजना अडियन्सहरूले नेगेटिभमा रुचाउनुहुन्छ, कतिजनाले पोजिटिभमा रुचाउनुहुन्छ। हामी कलाकारहरू अब नेगेटिभ पोजिटिभ भन्दा कुन चाहिँ क्यारेक्टर स्ट्रङ हुन्छ र आफूलाई कुन चाहिँ बेनिफिसियल लाग्छ र त्यही क्यारेक्टर नै गर्ने हो।
अनि मैले बनाएको चलचित्र अब दर्शकलाई मन परेन छ भन्ने कुरोको त मैले महसुस गर्नै पर्छ। यदि दर्शकको मन छुन सकेन छ,
नेपालको महँगो भिलेन भन्छ
नेपालको महँगो भिलेन, अब महँगो हिरोमा धेरैजना हुनुहुन्छ, महँगो भिलेनमा म आयो होला जस्तो लाग्छ मलाई।
त्यो यथार्थ हो।
तिन चारवटा चलचित्रहरूसँग भिड्दा राम्रो लाग्छ तपाईँलाई?
होइन, लडाइँमा जाँदाखेरि एक्लै सिङ्गल सिङ्गल हिँड्छु भनेर कुनै सैनिक हिँड्दैन। सैनिकहरू जब मैदानमा जान्छन् भने बथान जतिसुकै आओस् मर्छु या मार्छु भनेर तयारी नै हुन्छन्। त्यसैले म आफूप्रति विश्वस्त छु, आफूले गरेको कामप्रति ढुक्क छु, विश्वास छ, आत्मविश्वास छ, अवश्य पनि जित हुन्छ भन्ने कुरामा म निर्धक्क छु।
र सबैजनालाई धन्यवाद आइदिनु भयो होइन, व्यस्तताको कारण पनि आइदिनु भएकोमा। र अब मुभीको बारेमा भन्दाखेरि अफकोर्स कप्स भनेको छ एउटा मुभी, एउटा देशभक्ति एउटा क्यारेक्टर प्ले गर्ने कोसिस गरेको छ यसमा मैले। अब सकेसम्म आफ्नो यो क्यारेक्टर चाहिँ जस्टिफाई गरेको जस्तो मलाई लागेको छ। अब डिपेन्ड्स, अब फ्राइडे रिलिज हुनु गइरहेको छ अल ओभर नेपाल, अब अडियन्सले कतिसम्म रुचाइदिनु हुन्छ। र मुभीको बारेमा डिटेलमा चाहिँ अब मैले भन्दा पनि हाम्रो डिरेक्टर साहबले भन्दा उत्कृष्ट हुन्छ जस्तो लाग्यो मलाई चाहिँ। सो त्यही नै हो, अल ओभर नेपाल रिलिज हुनु गइरहेको छ। निरन्तर तपाईँहरूले नेपाली फिल्मलाई सपोर्ट गरिदिनु भएको छ, मेरो फिल्मलाई, र यसलाई पनि सपोर्ट गरिदिनुहुन्छ भन्ने अलिकति आशा गर्दछु। र thank you very much, thank you so much.
Thank you so much. अब चलचित्रको बारेमा जानकारी दिनका लागि को विषयमा जानकारी दिनका लागि चलचित्रका निर्माता अनि निर्देशक म सम्राट सापकोटाज्यूलाई अनुरोध गर्छु। त्यस पश्चात यहाँका प्रश्न, यहाँका जिज्ञासाहरू छन् भनेदेखि त्यसको पनि हामी समाधान खोज्नेछौँ। अहिले पनि सम्राट सापकोटाज्यू।
हजुर, धन्यवाद। अनि आजको यो प्रेस मिटमा उपस्थित हुनुभएका सम्पूर्ण हाम्रा श्रद्धेय पत्रकार साथीहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरू यसरी यो मैले भिड देखिरहेको छु, एक किसिमले मलाई एउटा प्रोत्साहन मिलिरहेको मैले महसुस गरेको छु, तपाईँहरूले मलाई सपोर्ट गरेको मैले महसुस गरेको छु। र अब यो चलचित्रको बारेमा चाहिँ कस्तो के भन्नु भने, अब यो चलचित्रमा म धेरै अगाडिदेखि नै इन्भल्भ छु भन्ने कुरा त हाम्रो पत्रकार सङ्घका अध्यक्षज्यूले पनि भन्नुभयो, अनि हाम्रा यो कार्यक्रमका सञ्चालकज्यूले पनि भन्नुभयो, त्यो रियालिटी पनि हो। र त्योभन्दा अगाडि म रङ्गमञ्चदेखि नै हो यो क्षेत्रमा चाहिँ आएको। धेरै अगाडिदेखि म रङ्गमञ्चमा आबद्ध थिएँ, त्यसपछि रेडियो ड्रामाहरूमा पनि आबद्ध थिएँ, रङ्गमञ्चमा मैले निर्देशन पनि गरेको छु र राष्ट्रिय अवार्ड पनि पाएको थिएँ रङ्गमञ्चमा निर्देशन गरे बापत, अभिनय गरे बापत। अनि चलचित्रमा चाहिँ अब अरूको निर्देशनमा मात्र काम गर्ने अवसरहरू मिलेको थियो। र पछि आएर पछिल्लो समय मलाई पनि अब यहाँ अरूहरू थुप्रै चलचित्र निर्देशकहरू निक्लिरहेको परिप्रेक्ष्यमा चाहिँ अनि आफूलाई पनि त्यो निर्देशकको रूपमा चाहिँ प्रस्तुत गरौँ कि भन्ने एउटा विचार आयो। र त्यही विचारलाई चाहिँ अब यस त्यो मूर्त रूप दिनको लागि चाहिँ सोच्दै थिएँ, एक्लैले गर्दा अलिकति कठिन होला कि भने। अनि त्यसै समयमा चाहिँ हाम्रो राम साकेज्यूसँग सम्पर्क भयो। अनि हाम्रो लामो समयको यो अन्तराल, हामीले फिल्म त्यति बेलै बनाउने भनेको थियो जति बेला उहाँको र मेरो भेटघाट भयो, त्यसको 5 वर्ष जति पछि अनि बल्ल हामीले फिल्म बनाउन थाल्यौँ। राम साकेजीले भन्नुभएको थियो, होइन सुरु गरौँ, अहिले नै गरौँ भन्नुहुन्थ्यो। होइन, अलिकति समय अलिकति ठिक छैन कि, अलिक बिस्तारै गरौँ कि भन्दा भन्दै लामो समयको अन्तरालपछि फिल्म बनाउन लाग्यो। अनि लाग्ने भइसकेपछि अब अनुप विक्रम शाही उहाँ सँगै हुनुहुन्छ, उहाँ एज अ आर्टिस्टको हिसाबबाट भन्दा पनि मेरो फ्यामिली मेम्बरको हिसाबबाट म चिन्दछु अथवा जान्दछु। मेरो उहाँ एक किसिमले मेरो भाइ नै हो। त्यसपछि मैले त्यो प्लट त सोचेँ, यस्तो सब्जेक्टमा चाहिँ बनाउनु पऱ्यो भनेर लेख्नुभन्दा अगाडि अनि मैले अनुपसँग भेटेँ। अनुप, मैले फिल्म बनाउन लागेको छु, एउटा क्यारेक्टर निक्लिन्छ, त्यो क्यारेक्टरमा तिमीले काम गर्नुपर्छ भनेपछि उसले हुन्छ दादा म गर्छु भन्यो। भनेपछि अनि त्यो स्क्रिप्ट स्क्रिप्ट सुरु भएर फ्लोरमा जाँदाखेरि फेरि अनुप यति व्यस्त यति व्यस्त कि मैले उसलाई कुर्नु पऱ्यो झन्डै एक डेढ वर्ष। अनि एक डेढ वर्षपछि बल्ल उसको त्यो टाइम मिलेपछि सुटिङ अब सम्पन्न भएको छ। र मैले अहिलेको यो रेगुलर फिल्मभन्दा अलिकति पृथक किसिमको चाहिँ विषयवस्तु लिएकै हो, किनकि म यो अलिकति च्यालेन्जिङ किसिमको काम गर्न रुचाउने भएको भएर यो अलिक यो सब्जेक्ट त्यस्तो किसिमको लिएको छु। यो कप्स सत्य सेवा सुरक्षणम भनेर हामीले राखेका छौँ। यो प्रहरी सङ्गठनसँग आबद्ध विषय हो र कुनै पनि सरकारको यो सुरक्षा अङ्गको विषयमा चलचित्र बनाउनु भनेको संवेदनशील विषय हो जस्तो मलाई लाग्छ। यो एकदमै सेन्सिटिभ कुरा हो, जसमा हल्का फुल्का पनि मिस्टेक भयो भने उनीहरूको सङ्गठनमा एउटा नकारात्मक किसिमको प्रभाव पर्न जान्छ। त्यो सब चिजलाई ख्याल गरेर चलचित्रहरू निर्माण गर्नुपर्ने हुन्छ र त्यस कुरामा हामी सफल भएका छौँ जस्तो मलाई लाग्छ। र अनि यो पृथक विषयवस्तु अहिले जसरी बढी हास्य रसका चलचित्रहरूले चाहिँ सफलता पाइरहेका छन् अनि बढी माया प्रेमका चलचित्रहरूले सफलता पाइरहेका छन्, यो अवस्थामा हामीले त्यो भन्दा पर हटेर एउटा यथार्थवादी समय सापेक्ष मुलुकको अहिलेको वर्तमान परिस्थितिलाई चाहिँ उद्गार गरेका छौँ, चलचित्रका पर्दाहरूमा ल्याउने कोसिस गरेका छौँ। त्यसैले यो चलचित्र अलिकति पृथक छ। र अनि यस चलचित्रमा अघि न हाम्रा पत्रकार महासङ्घका अध्यक्षज्यूले भने जस्तै एकदमै चरित्रहरू पात्रहरू यस किसिमले हामीले छनौट गरेकै हो। अनुपलाई पनि त्यस्तै किसिमले नै मैले लेख्नुभन्दा अगाडि नै उसँग पर्मिसन लिएर लेखेको हो स्क्रिप्ट। अनि त्यस्तै अन्य अरू कलाकारहरूलाई पनि छनौट गर्दाखेरि त्यसरी नै लिइएको छ र सबैले आफ्नो जिम्मेवारी एकदम कुशलताका साथ निर्वाह गर्नुभएको छ। एकदमै सजीव र स्वाभाविक अभिनय उहाँहरूले पस्किनु भएको छ चलचित्र कप्समा। र हामीले प्रस्तुति पनि हाम्रैसँग हाम्रो हिसाबबाट, हुन त हरेक चलचित्र निर्माताहरूले निर्देशकहरूले आफ्नो चलचित्र उत्कृष्ट नै हो भनेर भन्छन्। त्यसैले मैले यहाँ बढाइ चढाइ कुरा गर्नुभन्दा पनि अब आगामी 17 गते यो शुक्रबारदेखि त अधिराज्यका सबै हलहरूमा चलचित्र आउँदैछ, त्यसको रिजल्ट थाहा हुन्छ भन्छु। अब त्यो बाहेक अब अरू म के भनौँ, अब यही हो, यसलाई सपोर्ट गरिदिनु भएको छ तपाईँहरूले। मलाई विगतमा अभिनयकालदेखि नै मलाई समर्थन र सपोर्ट, माया, स्नेह सबै क्षेत्रबाट पाइराखेको छु, पत्रकार जगतबाट पनि, त्यस्तै दर्शक महानुभावहरूबाट पनि पाइराखेको छु र त्यसले चाहिँ निरन्तरता पाउँछ भन्ने कुरामा म आशावादी पनि छु र विश्वास पनि लिएको छु। Thank you very much.
यो नेगेटिभ क्यारेक्टरमा हो। र यो फिल्म मैले गर्नु भन्दाखेरि अनेस्टली मलाई चाहिँ अनुपले सबभन्दा पहिले समर दाईसँग भेटाएको हो र समर दाईसँग भेट्दाखेरि समर दाईले पनि मलाई ग्रिन सिग्नल दिनुभयो र त्यो हिसाबले म यो फिल्ममा आउनुभयो भन्न पाएँ। र जहाँसम्म लाग्छ एउटा कलाकारले गर्नुपर्ने मिहिनेत मैले गरेको छु जस्तो लाग्छ यो फिल्ममा। र अब यो सबै टेक्निकल कुराहरू, यो फिल्महरूको कुरा गर्नु त अब सजिलै हुन्छ। सबभन्दा अर्को इम्पोर्टेन्ट कुरा के भने यो शुक्रबारले हाम्रो यति मिहिनेतको, यो सबै मिहिनेतको के कस्तो रिजल्ट हुन्छ शुक्रबारले हामीलाई बताउँछ। म के चाहन्छु भन्दा यो फिल्म एउटा राम्रो फिल्म बनेको छ। सबै दर्शकवृन्दहरू जति पनि हुन्छ आएर एकचोटि हेरिदिनु होला, आफ्नो प्रतिक्रिया बिताइदिनु होला। किन भन्दाखेरि अब हामीले जति मिहिनेत गरे पनि डजन्ट म्याटर, किनभने दर्शकहरूले मन पराइदिनु भएन भने वास्तवमा त्यो हामी सफल चाहिँ मानिँदैनौँ। आशा छ मन पराइदिनुहुन्छ। यति भन्दै म आफ्नो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
पक्कै पनि उहाँले गरेको कामको मूल्याङ्कन जब दर्शकहरूले गर्नु हुँदैन, त्यसपछि चाहिँ भनौँ न त्यो मेहनत गरेको पनि त्यो सार्थकता त्यसले पाउँदैन। तर जहाँसम्म लाग्छ कप्स हेर्नको लागि दर्शकहरू एकदम उत्साहित नै हुनुहुन्छ, पर्खिरहनु भएको छ। जेठ 17को त्यो मितिलाई उहाँले कुरिरहनु भएको छ। यो शुक्रबारबाट प्रदर्शनमा आउँदैछ। शुभकामना अमितजीलाई पनि शुभकामना, समग्र चलचित्र युनिटलाई पनि शुभकामना। अब सँगै रहनुभएको यी चलचित्रकी अर्की नायिका निरुता सन्तानज्यूलाई आफ्नो केही भनाइ राखिदिनको लागि म हार्दिक अनुरोध गर्छु।
हेलो सबैजनालाई। मेरो चाहिँ अब भन्नै पर्दाखेरि यो चाहिँ मेरो फर्स्ट मुभी हो, फर्स्ट डेब्यू मुभी हो र यसमा मेरो रोल चाहिँ गर्न पाएँ, त्यसमा मलाई एकदमै खुसी लागिरहेको छ। एन्ड मुभीको बारे भन्नुपर्दा it's like एकदम अमेजिङ छ, राम्रै लाग्यो मलाई। Thank you.
Thank you so much. उहाँको पहिलो चलचित्र र अनुभवी र साह्रै काम चलेका कलाकारसँग काम गर्न पाउँदाको त्यो अनुभव पनि उहाँले सेयर गर्नुभयो। पहिलो चलचित्र हो, दर्शकहरूले।
नमस्ते सबैजनालाई, thank you सबैजना आइदिनु भएको लागि। अनि म चाहिँ मुभीमा एउटा म्यारिड वुमेन जसको चाहिँ 6 वर्षको बच्चा पनि हुन्छ, एउटा हाउस वाइफको क्यारेक्टरमा छु। म चाहिँ एउटा पुलिसको वाइफ को नर्मल फ्यामिली लाइफ कस्तो हुन्छ भन्ने क्यारेक्टरमा चाहिँ छु। अनि फिल्ममा काम गर्नु एकदम रमाइलो भयो, सबैजना एकदम फ्यामिलियर भइसक्यो, एकदम सपोर्टिभ भइसक्यो। नजानेको कुराहरू सिकाउने, गाली गर्ने गर्दै कामहरू एकदम मजाले गर्न पाएँ। Thank you so much सबै टिमलाई, अनि thank you Samrat sir for this opportunity. And त्यही हो, thank you.
अब तपाईँ निर्देशनको भागमा पहिलोचोटि आउँदै हुनुहुन्छ। अब तपाईँसँग 3-4वटा चलचित्रहरू भेट्दैछ। यदि तपाईँले निर्देशन गरेको चलचित्र बजारमा राम्रोसँग चलेन भने तपाईँ त्यसको श्रेय तपाईँ आफूले लिनुहुन्छ?
चलेन भने के?
जिम्मेवारी लिनुहुन्छ कि लिनुहुन्न?
त्यसको श्रेय, जिम्मेवारी।
हजुर,
त्यसको जिम्मेवारी लिनुहुन्छ कि लिनुहुन्न?
चलेन भने कसले, अब अरूले लिइदिन्छ र मैले बनाएको चलचित्रले जिम्मेवार मैले नलिने होइन, होइन नलिने कुरै भएन नि। मैले बनाएको चलचित्र अब दर्शकलाई मन परेनछ भन्ने कुरोको त मैले महसुस गर्नै पर्छ। यदि दर्शकको मन छुन सकेनछ, यसले दर्शकहरूलाई रुझाउन सकेनछ, सन्तुष्टि दिन सकेनछ भन्ने कुरामा त मैले जिम्मेवारी लिनै पर्छ।
जस्तो तपाईँ पुरानो मान्छे यसरी भेट्दा आउँदा राम्रो हो त खास?
हजुर,
तपाईँ पुरानो मान्छे चलचित्र क्षेत्रको यसरी 3-4वटा चलचित्रहरूसँग भेट्दा राम्रो लाग्छ तपाईँलाई?
होइन, लडाइँमा जाँदाखेरि एक्लै सिङ्गल सिङ्गल भिड्छु भनेर कुनै सैनिक हिँड्दैन। सैनिकहरू जब मैदानमा जान्छन् भने बथान जतिसुकै आओस्, मर्छु या मार्छु भनेर गइरहेकै हुन्छन्। त्यसैले म आफूप्रति विश्वस्त छु, आफूले गरेको कामप्रति ढुक्क छु, विश्वास छ, आत्मविश्वास छ, अवश्य पनि जित हुन्छ भन्ने कुरामा म निर्धक्क छु। मेरो टिम नै निर्धक्क छ।
अनि अर्को कुरा, जुन तपाईँको पोस्टर जुन सार्वजनिक भएको छ, जुन 30-40वटाको पोस्टर चाहिँ होइन, अलिकति पुरानो किसिमको देखियो नि।
अब पोस्टर पुरानो र नयाँ किसिमको देखिने गर्ने भन्दा पनि अब यसमा चाहिँ अब यसलाई कसरी पुरानोको हिसाबबाट लिएको हो तपाईँले अथवा नयाँको हिसाबबाट कसरी लिनुभएको हो त्यो मैले बुझेको छैन। अब त्यो प्रिन्टको मा अलिकति यहाँ त्रुटि भएकै छ प्रिन्टिङ, तर डिजाइनको कुरोमा म सन्तुष्ट छु। प्रिन्टिङवालासँग, प्रेसवालासँग मैले अघि कुरा गरिसकेँ, यो के गर्नुभयो तपाईँले भनेर अघि एकछिन मेरो विवाद पनि भयो। उहाँले चाहिँ तपाईँले दिएको डिजाइनमा केही त्रुटि होला भन्ने किसिमको कुरा गर्नुभयो। रहेछ भने तपाईँलाई पुरस्कार दिन्छु, होइन भने तपाईँले यसलाई रिप्रिन्ट गर्नुहोस् भनेर मैले कराइसकेँ। त्यो अलिकति पुरानो किसिमको त म भन्दिनँ, तपाईँलाई त्यो पुरानो लाग्यो होला अथवा त्यो प्रिन्टको कारणले केही गडबड भएको छ भने त्यो मैले कुरा।
अनुप दाईलाई
अनुजीलाई
भन्छ भन्छ मनोज दाई भन्छ।
दाइलाई तपाईँलाई नेगेटिभ क्यारेक्टरमा चाहिँ बढी हेरिएको हो, रुचाइएको हो?
हेलो,
यसमा नेगेटिभ क्यारेक्टरमा तपाईँले बढी नेगेटिभ क्यारेक्टरहरू तपाईँले बढी गरिरहनु भएको अनि अडियन्सले पनि रुचाइरहनु भएको छ।
के भन्नुभयो? सरी, अलिक ठुलो स्वर बोल्नु।
यसमा पोजिटिभ क्यारेक्टरमा हुनुहुन्छ, यसका लागि के गर्ने पोजिटिभ क्यारेक्टर अडियन्सले नेगेटिभको एकदमै रुचाएको तपाईँलाई। यसमा पोजिटिभमा आउँदाखेरि हिरोको छवि जुन हुन्छ नि, हामीले जुन मानसिकतामा हाम्रो सोचाइ जुन छ हिरोको छवि हुन्छ नि, त्यो छवि चाहिँ फेरि अब त्यो नेगेटिभ क्यारेक्टर बिर्सिएर अब चाहिँ हिरोतिर लागेको हो भन्ने जनाएकोले तपाईँले यो यसमा नेगेटिभ क्यारेक्टरमा अब हिरोतिर चाहिँ लाग्नु भयो कि भिलेन चाहिँ?
वेल, धन्यवाद तपाईँलाई। नेगेटिभ र पोजिटिभ जहिले पनि मेरो फिल्ममा जहिले पनि कुराकानी आइरहेको हुन्छ। म एउटा नेपाली फिल्म क्षेत्रमा एउटा राम्रो कलाकार बन्नु आएको हो, होइन? अब कतिजना अडियन्सहरूले नेगेटिभमा रुचाउनुहुन्छ, कतिजनाले पोजिटिभमा रुचाउनुहुन्छ। हामी कलाकारहरू अब नेगेटिभ पोजिटिभ भन्दा कुन चाहिँ क्यारेक्टर स्ट्रङ हुन्छ र आफूलाई कुन चाहिँ बेनिफिसियल लाग्छ र त्यही क्यारेक्टर नै गर्ने हो जस्तो चाहिँ मलाई लाग्छ। अब कप्समा मैले आज प्रहरीको भूमिकामा निभाएको छु, एउटा देशभक्ति हुन्छ नि, पब्लिक के भन्छ हजुर, पब्लिक पब्लिक पुलिस र पोलिटिक्सको बारेमा स्टोरी घुमाएर त्यसकै उसमा निकालेका छौँ, जुन अहिले रिसेन्टली नेपालमा भइरहेको घटनालाई पनि केही समेटेर हामीले बनाइरहेका छौँ होइन। किन भन्दा अब यो नेगेटिभ पोजिटिभ नगरौँ है सर, मेरो अझ पनि नेगेटिभ मुभी आउँदैछ, पासपोर्ट भन्ने आउँदैछ, जाइनामा पनि मैले हिरो भएर खेलेको छु। अब यो नेगेटिभ पोजिटिभ अलिकति छाडिदिनु मलाई जस्तो लाग्छ। मोरओभर यो क्यारेक्टरले चाहिँ कतिको इम्प्याक्ट दिएको छ मुभीमा त्यो चाहिँ सुन्नु पर्ला जस्तो लाग्छ मलाई, बिङ एन एक्टर। अनि नेगेटिभ गर्नु अफकोर्स एकदमै कठिन काम हो मेरो लागि क्यारेक्टर निभाउनलाई, र मैले योभन्दा अगाडि पुरानो फिल्म पनि गरेको छु होइन, धेरै मुभिजहरूमा मैले पोजिटिभ पनि गरेको छु र नेगेटिभ पनि गरेको छु, र मेरो विचारमा दुइटै क्यारेक्टरमा चाहिँ अडियन्सहरूले रुचाइदिनु भएको जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँले अहिले डाइरेक्टर साहबलाई सोधे, उहाँले सोध्नु भएको थियो त्यो होइन, दाइले सोध्नु भएको थियो डाइरेक्टर साहबलाई जिम्मेवारी लिन तयार हुनुहुन्छ कि हुँदैन, असफल भयो भने
मलाई है मैले जिम्मेवारी अफकोर्स एउटा फिल्म रिलिज भइसकेपछि अब यो वर्ष कतिवटा फिल्म रिलिज भयो, नियरली अबाउट 100वटा भयो होला, कतिवटा फिल्म फ्लप भयो, अन्त जिम्मेवारी कसले लिन? सरकारले लिँदैन,
होइन, एउटा अभिनेताको हकमा चाहिँ त्यो हुन्छ कि हुँदैन?
राइट? होइन, रेस्पोन्सिबिलिटी हुन्छ अफकोर्स, आफूले गरेको काम राम्रो फिल्म चलोस्, प्रड्युसर सेफ ल्यान्डिङ होस् भन्ने कुरा त हुन्छ। आफूले गरेको काममा कहिले हारिन्छ पनि, कहिले जितिन्छ पनि, र सबै आफूले गरेको काम हिट हुन्छ भन्ने पनि छैन। यो वर्ष कतिवटा नै फिल्म हिट भएर हजुर मार्केटमा भन्नुहोस् न मलाई। मेरो विचारमा 90 करोडभन्दा बेसी त घाटामा छ इन्डस्ट्री यो वर्ष, मैले बुझेको अनुसार चाहिँ रफली दुई तिनवटा फिल्म मात्रै जस्तै अब ठुल्ठुलो ब्यानरको फिल्म पनि फ्लप भइरहेको छ। र अहिले चाहिँ अडियन्सलाई बुझ्न गाह्रो भइरहेको छ कि उहाँहरूलाई कुन चाहिँ स्वादको फिल्म चाहिएको छ भनेर। र त्यही अन्तरामा अहिले लभ स्टोरी मुभिजहरू बनिरहेको बेलामा चाहिँ हामीले ल एकचोटि एक्सन पनि हालौँ न त भनेर चाहिँ एउटा एक्सपेरिमेन्ट मात्रै हो यो चाहिँ मेरो पोइन्ट अफ भ्यूबाट चाहिँ। सो त्यही हो सर।
जस्तो कि अनुपजीले भन्नुभयो जिम्मेवारी लिन्छु भनेर, जस्तो अहिले कलाकारहरू प्रायः जस्तो चाहिँ सिनेमाको सेयर राइटहरू लिने गर्छन् होइन, तपाईँले पनि सम्भव छ कप्सको राइट्सहरू विदेशको राइट होला अथवा कतैको राइट तपाईँले लिन सक्ने हो कि अथवा त्यसमा तपाईँले लिनु भएको छ कि छैन?
हजुर हजुर, एकदम राम्रो क्वेसन उठाउनु भयो मनोज दाइले होइन। अब अघि नै भन्नुभएछ अरू मेरो भाइ हो भनेर, अब यो म एज अ प्रड्युसर जस्तै भएन, फ्यामिली फ्रेन्ड भनेपछि अफकोर्स एउटा एज अ प्रड्युसरै निकाल्नु
तपाईँले राइट लिनु भएको छ विदेशको, विदेश देश विदेश?
हजुर। त्यो कन्ट्र्याक्टमा के के छ अब त्यो सबै कुरा याद कहाँ कुराहरू कति लिएको कुन कन्ट्र्याक्ट भनेर, सो त्यो चाहिँ भित्र एउटा पर्सनल चिज हो, मैले कति राइट्स लिएको छु, मैले कति पारिश्रमिक लिएको छु भनेर। जति पनि हाम्रो क्षमता दिनुभएको छ र फुल सेटिस्फाइड छु म, त्यही भएर मुभी गरेँ।
नेपालको महँगो भिलेन भन्छन् होइन तपाईँ, नेपालको महँगो भिलेन भन्छन् क्यारे,
हजुर, नेपालको महँगो भिलेन, अब महँगो हिरोमा धेरैजना हुनुहुन्छ, महँगो भिलेनमा म आयो होला जस्तो लाग्छ मलाई।
त्यो यथार्थ हो, यथार्थ हो।
हजुर, अब यो होइन, यस्तो महँगो सस्तो भन्दा पनि हेर्नुहोस्, बजारमा धेरै प्याकेटका चक्लेटहरू पनि हुन्छन्, कुनै सस्तो पनि पाइन्छ 10 रुपियाँमा, कुनै हजारको चक्लेट पाइन्छ
स्वीकार्नुहुन्छ त्यसलाई?
डेरी मिल्क हो, Dairy milk
क्या। It's about the quality and the package.
Dairy milk भनौँ, डेरी मिल्क, हजुर डेरी मिल्क भनौँ।
हजुर, त्यही त मैले भने नि, 10 रुपियाँदेखि चक्लेटको मैले एउटा इक्जाम्पल मात्रै दिन खोजेको। र मेरो विचारमा महँगो होइन कि मैले गरेको मेहनत म सस्तोमा गर्दिनँ, यदि चाहिन्छ भने लिनुहोस्, अरू चाहिँदैन भने I'm sorry छ, अर्कोचोटि कोसिस गरौँला भन्नु खोजेको छु।
सेन्सर भइसक्यो सम्राट दाइ, यसको सेन्सर भएको छैन।
अरूले के सोध्नु छ?
जस्तो चलचित्रको नाम कप्स अर्थात् प्रहरीसँगै सम्बन्धित भएको भन्ने कुरा यहाँले जानकारी गराइसक्नु भएको छ।
Thank you भाइ।
तर पछिल्लो प्रावधान अनुसार चाहिँ नेपाल पुलिसको र गृह मन्त्रालयको प्रावधान चाहिँ के छ भने प्रहरी सङ्गठनसँग सम्बन्धित चलचित्रहरूलाई चाहिँ प्रहरी निकायबाट चाहिँ पहिला स्वीकृत गराउनुपर्छ अनि मात्रै छायाङ्कनमा जानुपर्छ भन्ने एउटा प्रावधान जहाँसम्म मेरो स्मरणमा भएसम्म मलाई थाहा छ, होइन त? भनेपछि त्यो प्रक्रियामा जाँदा र प्रहरीले तपाईँलाई यो चलचित्र बनाउनका निम्ति चाहिँ कतिको साथ दियो र कुनै स्टोरी वा लाइनहरूलाई चेन्ज गर्नका निम्ति दबाब दियो या दिएन, र सेन्सरमा चाहिँ हुन सक्ने झमेलालाई चाहिँ यहाँले कसरी चाहिँ मुकाबिला गर्ने सोच बनाउनु भएको छ?
होइन, यस्तो छ, प्रहरीमा यो स्क्रिप्ट लिएर जाँदाखेरि उहाँहरूले मलाई त्यहाँ एक दुईवटा शब्दहरू जस्ता एकदम सामान्य शब्दहरूमा जो चाहिँ बोलीचालीमा गर्दाखेरि प्रहरीले कुनै जस्तै अपराधीलाई भेटाउँदाखेरि कुनै बेला चाहिँ मुख छाड्ला, त्यस्तो चाहिँ नगरिदिनुहोस् भने अरू कम्प्लिटली स्क्रिप्टलाई उहाँहरूले एकदम स्वीकार्नुभयो, एकदम राम्रो छ भनेर उहाँहरूले चाहिँ एक्सेप्ट गर्नुभयो। र अर्को कुरो अहिले तपाईँले भनेको यो के सेन्सरको कुरोले तपाईँलाई झमेला दिन्छ कि दिँदैन भन्ने कुरोमा यदि प्रहरीसँग सम्बन्धित फिल्म अथवा राजनीतिसँग सम्बन्धित फिल्म तिमीले यो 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 गर्न पाउँदैनौ भनेर कुनै चलचित्र नीतिमा लेखिएको छ भने उनीहरूले प्रश्न पारिदिनु पर्छ
सेन्सर।